नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म रिमशा सिलाकार। दर्शकवृन्द, नेपालीहरूको महान पर्व विजया दशमी घर आँगनमा आइपुगेको छ। नेपालीहरूमा खुसी, उत्साह, उमङ्ग छाउने दशैं आइरहँदा मूल्य वृद्धि र कालोबजारी पनि मौलाएको छ। बजार यतिसम्म महँगो भइसकेको छ कि उपभोक्तालाई सामान खरिद गर्न हम्मे हम्मे पर्दछ। ढाड सेक्ने गरी वस्तु तथा सेवामा मूल्य वृद्धि हुँदा जनता प्रताडित छन्। आजको एंगल 360 मा हामीले चर्को मूल्य वृद्धि र कालोबजारीले जनतालाई पारेको प्रभाव लगायतका विषयलाई उठान गरेका छौं। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, मूल्यवृद्धि कालोबजारी नेपालीहरूका लागि कुनै नौलो विषय होइन। हरेक वर्ष नागरिकले साबिकको तुलनामा वस्तु तथा सेवामा अचाक्ली महँगीको भार खेप्दै आइरहेका छन्। वर्षेनी यो त्यो बहानामा बजार महँगिन्छ। त्यसमाथि चाडपर्वको बेलामा त बजारमा सामान नै नरहेको भन्दै कृत्रिम अभाव देखाएर कालोबजारी समेत गरिन्छ, जुन क्रमले यसपटक पनि निरन्तरता पाएको छ। यसपालिको दशैं तिहार र छठ लगायतका पर्व अत्यन्त महँगो बनेको छ। त्यसमाथि असोज 11 र 12 गते गएको प्रकोपले महँगी अझै आकाशिएको छ। चाडपर्वको समयमा बजारमा वस्तु तथा मूल्यको अवस्था के छ? महँगी र कालोबजारीको अवस्था कस्तो छ? सर्वसाधारण उपभोक्ता कति पीडित छन्? हेर्नुहोस् यो रिपोर्ट।
नेपालीहरूको महान पर्व विजया दशमी घर आँगनमा प्रवेश गरिसकेको छ। बडा दशैं घर आँगनमा आउँदा नागरिकमा खुसी, उत्साह र उमङ्ग छाएको छ। तर बडा दशैंले घर आँगनमा खुसी ल्याइरहँदा बजारमा हरेक मालवस्तुमा भएको मूल्य वृद्धिले नागरिकमा चिन्ता थपेको छ। सर्वसाधारण भन्छन्, नुनदेखि सुनसम्म कुनै पनि उपभोग्य वस्तुको मूल्य छुनै नसकिनेछ।
पाउन त अब अस्तिसम्म 200ले पाएको तेल अहिले 230-40 छ है। सबै डुबायो भन्छन्, सबैले छैन भन्छन्। गेडागुडी त्यस्तै महँगो। हजुरको खाद्य सामान त भान्साको गिडिने सामान त एकदमै महँगो छ, छोइनै नसक्नु, खानै नसक्नु हामी जस्ताले त।
दशैंको मौका छोपी व्यापारीले विभिन्न खाद्य पदार्थको मूल्य अस्वाभाविक रूपमा बढाइरहेका छन्। अघिल्ला केही महिनाको तुलनामा चामल, दाल लगायतका हरेक खाद्यान्नमा चर्को मूल्य वृद्धि हुँदा पनि सरकारी निकाय रमिते मात्रै भएको भन्ने जनस्तरबाटै गुनासो आएको छ।
नेपालमा महँगी सधैँ हुन्छ, त्यसमाथि चाडपर्वको समयमा महँगी त हुने नै भयो। झन् अहिले त चाडपर्वको मुखैमा निम्तिएको प्राकृतिक प्रकोपले वस्तु तथा सेवाको अभाव हुन थालेको छ, त्यसले पनि महँगी बढाएको छ। त्यसमाथि वस्तु तथा सेवा उपलब्ध हुँदाहुँदै पनि कृत्रिम रूपमा अभाव देखाएर कालोबजारी मार्फत मूल्य वृद्धि गरेर अकुत सम्पत्ति आर्जन गर्न खोज्ने व्यापारीहरूको उल्लेख्य सङ्ख्याले पनि मूल्य वृद्धि बढेको छ र जनताको ढाड सेक्ने गरी बढेको मूल्य वृद्धिले सर्वसाधारण उपभोक्तालाई अत्याधिक समस्यामा पारेको छ।
मूलत सीमित आय रहेका जनतालाई यो मूल्य वृद्धिले बढी असर गरिरहेको छ। यतिसम्म कि साधारण आय भएका नागरिकलाई मिठो मसिनो खाने इच्छा पूरा गर्नै धौधौ छ।
विकासको पूर्वाधार जुन बनाएको हुन्छ नि सरकारले, त्यहाँदेखि गतलो तरिकाले बनाएको हुँदैन कि। अब हेर्नु ठाउँ ठाउँमा गयो होइन, अब त्यो बाढी गयो, पहिरो गयो नि त्यो पालि त। अब त्यो जानुको मुख्य कारण त रोडै बनाएको छैन नि त गतलोसँग होइन। माथितिर जाने रोड कस्तो धराप हुन्थ्यो पोहोर सालसम्म हामी जाँदा पनि होइन। अब त्यो पुरानो रोड बनाउनु छोडेर केटिएफटी बनाएर फास्ट्र्याक बनाएर होइन त्यस्तो पनि गरे। महँगाइ पनि बढिरहेको छ। अब यही खसीको दाममा पनि 30 रुपियाँ बढ्यो पोहोर सालभन्दा। अब आगामी सालमा कति बढ्ने हो, त्योभन्दा अर्को सालमा कति बढ्ने हो, पहिलाको कम्पेयरमा त निकै बढेर नि मार्केटमा। अब यदि ठुलै परिवार छ भने ठिक्कको होइन, 4 जनाको सम्म पनि परिवार छ भने 20,000 मात्रै कमाउने मान्छेले त सक्दैन नि, उसले मनाउने त अब कहाँ।
देशमा उत्पादन छैन, महँगी नेपालीहरूका लागि कुनै नौलो कुरा पनि होइन। व्यापारीहरूले सस्तो दरमा खरिद गरेर पनि विभिन्न बहाना देखाउँदै मूल्य वृद्धि गरेर मुनाफा कमाउन तिकडम गर्छन्। खरिदमै मूल्य बढेकोदेखि बजारमा मालवस्तु अभावसम्मको कारण देखाएर अस्वाभाविक रूपमा चर्को मूल्य वृद्धि र कालोबजारी हुने गरेको छ। यतिसम्म कि 20 रुपियाँमा यत्रतत्र सर्वत्र पाइने नुन अहिले उपत्यकामै 30-35 रुपियाँमा किन्न सर्वसाधारण बाध्य छन्।
कालोबजारी भन्नुहुन्छ, व्यापारीहरूले आफू खुसी कालोबजारी त गरेका छन् होइन। सरकारले साल्ट ट्रेडिङबाट वितरण हुने 25-26 रुपियाँको नुनलाई पनि 30-35 रुपियाँसम्म मान्छेहरूले किनेर खानु परेको छ। अब सरकारले नै कालोबजारी चाहिँ गरिरहेछ, अब व्यापारीहरूले त त्यतै गर्ने भइहाल्ने, अब कसरी नियन्त्रण गर्ने भन्नु त जनताहरू सचेत नागरिक यहीँ सुगम ठाउँमा चाहिँ तपाईँको 26 रुपियाँको नुनलाई 25-26 रुपियाँको नुनलाई 35 रुपियाँ तिर्नु परेको छ होइन। अब त्यो त सरकारले सरासर कालोबजारी गरेको हो नि त, त्यो त सरकारी रेटको नुन साल्ट ट्रेडिङ बाहेक अरूले ल्याउनु पाउँदैन, त्यो नुन त वितरण गर्नु पाउँदैन, त्यसमा त कालोबजारी भएको छ भने अब त्यो अनकन्टा ठाउँमा दूर दराजमा त के हो के हो 100 रुपियाँ तिर्नुपर्ने अवस्था छ क्या। अहिले त झन् बाढी पहिरोले बाटोघाटो सबै बन्द छ। अब कसरी नियन्त्रण हुन्छ? जनताहरूले जागरुक भएर नियन्त्रण गर्ने हो, अब सरकारले नियन्त्रण गर्न सक्दैन कि।
महँगी केमा छैन? नुनदेखि तेलसम्म, सागदेखि माछा मासुसम्म हरेक उपभोग्य वस्तुमा मूल्यवृद्धि अचाक्ली छ। यसरी जनताको ढाड सेक्ने गरी मूल्यवृद्धि हुँदा पनि सरकारले अनुगमन नियमन गरेर मूल्यवृद्धि घटाउन र बजारमा तरलता ल्याउनको लागि काम गर्न सकेको छैन, जसका कारण आम उपभोक्ता जसको अत्यन्त साधारण आम्दानी छ उनीहरू अत्यन्त प्रभावित बनेका छन्।
केही व्यापारीले नियमसंगत ढङ्गबाट वस्तु तथा सेवाको बिक्री वितरण गरिरहेका छन्। उनीहरूप्रति सम्मान छ, तर कानुन अनुसार खरिदको 20% भन्दा बढी मुनाफा असुल गर्नेहरूप्रति आवश्यक कारबाही अघि बढाउन सर्वसाधारण उपभोक्ताले माग गरेका छन्।
छैन सर, यो चाहिँ अहिले यो पालि चाहिँ छैन, किनकि अब यो बाढी उसले पनि धेरै नै मान्छेलाई तहस नहस बनायो। अब मान्छे घर गाउँ पनि जानु सकिएन, अलि महँगाइ पनि इत्यादि महँगाइ छ सर।
यो मूल्यवृद्धि न्यूनीकरणको लागि सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर, सरकारलाई त गर्नुपर्ने हो सर, अब सरकारले गर्दै गर्दैनन्, सरकारहरू आफै मात्रै कमाउने ध्यानमा हुन्छ है। अब जनता त तलको तलै हो सर।
दर्शकवृन्द, खाद्यान्न तथा तरकारीमा भएको मूल्य वृद्धिकै प्रभाव हुनपर्छ। अहिले बजार सुनसान छ। गैर खाद्यान्न व्यवसायीहरूको व्यापार घटेको छ। दशैँमा व्यापार हुने आशमा ऋण लिएर सामान हालेका उनीहरू ऋण तिर्नु त परको कुरा, ब्याज समेत तिर्न नसक्ने अवस्थामा पुगेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
मूल्यवृद्धिको प्रभाव दशैंको बेला समेत काठमाडौँ उपत्यका लगायत देशभरका मुख्य बजारमा विगतको तुलनामा किनमेल गर्ने ग्राहक घट्दो क्रममा छ। दशैं लागे पनि काठमाडौँ उपत्यकाका मुख्य बजार सुनसान छ। विगतका वर्षहरूमा जस्तो यस वर्ष पनि आर्थिक मन्दीको कारण व्यापारमा उत्साह नदेखिएको व्यापारीहरूको गुनासो छ। दशैंमा बजारमा ग्राहकको भिडभाड बढ्ने र व्यापार वृद्धि हुने व्यवसायीहरूको आशा निराशामा परिणत भएको छ। दशैं लागेसँगै बजारमा ग्राहकहरू बढ्ने र व्यापारीहरूलाई केही राहत मिल्ने आशा भए पनि बाढी पहिरोका कारण बजार थप प्रभावित भएको व्यापारीहरूको गुनासो छ। व्यापारीहरूले विगतका वर्षहरूमा सोही समयमा हुने 100% व्यापारको अहिले 25% पनि व्यापार हुन नसकेको भन्दै व्यापार व्यवसाय दयनीय अवस्थामा पुगेको बताएका छन्।
दसैँको मुखमा आएर एकदम पानी विपद आइलाग्यो, त्यसपछि मान्छेहरू आवजावत बन्द छ, त्यहाँ माथि समग्रमा व्यापार छैन, मान्छेहरू आउन सकेकै छैन। एक त आर्थिक कारोबार पनि एकदमै कम भइरहेछ, मानिसमा पैसा छैन होइन, त्यसको उसले गर्दा स्थितिले गर्दाखेरि एकदम नाजुक अवस्था आइरहेछ। पहिला पहिला जुन कोरोना टाइम त्यो हेरिकन पनि अहिले त्यसको हिसाबमा त 15-20% पनि व्यापार छैन। भयो त्यति बेला व्यापार थियो अलिअलि, त्यो जति बन्द भयो त्यति बेला बन्द भयो भइहाल्यो, त्यो खुलेको पिरियडमा राम्रो व्यापार थियो, त्यो हिसाबमा अहिले हेर्दाखेरि त त्यसको रेसियोमा 10-15% पनि व्यापार छैन।
अब पहिला 100%को व्यापारमा अहिले 30% पनि छैन होला। 2-4 दिन झनै गाह्रो बनायो। अलिकति माहौल बन्दै थियो, माहौल बन्नु साथ अब यो बाढी पहिरोले जुन बाहिरको मान्छेहरू आउँथ्यो कुनै एकजना पनि आएन अहिले। अब।
बजारमा आर्थिक मन्दीको प्रभाव तथा ग्राहकको क्रय शक्ति कमजोर र सक्रिय उपभोक्ता विदेश पलायन भएकाले पनि विगतको तुलनामा व्यापारमा कमी आएको व्यापारीहरूको भनाइ छ। उनीहरूले दशैं लागेसँगै व्यापार बढ्ने केही आश भए पनि बाढी पहिरो जस्ता विपत्तिको कारण बजारमा 30% भन्दा बढी व्यापार नहुने आकलन रहेको बताए। सरकारको नीति, बैंकको ब्याज, घर भाडा वृद्धि तथा सरकारले लगाउने करमा वृद्धि भएकाले बजारमा सामानको मूल्य पनि विगतको तुलनामा वृद्धि भएको छ। उनीहरूले आर्थिक मन्दीले ग्राहकको क्रय शक्तिमा कमी आएको अवस्थामा सामानको मूल्य वृद्धि हुँदा पनि सामान बेच्न व्यवसायीहरूलाई समस्या भएको बताएका छन्।
दशैँको अवस्थामा मैले गत वर्ष क्रमशः यो घट्दो नै हो, गत वर्ष पनि कमै हो त्योभन्दा अघिल्लो वर्षको तुलनामा। र चाहिँ अब यो वर्ष त एकदमै एकदमै यो चाहिँ एउटा जिरो लेभलमै, यो ग्राउन्ड लेभलमै आयो। यो चाहिँ हामीले चाहिँ केही व्यापार चाहिँ गर्न सकेको अवस्था चाहिँ होइन। यो चाहिँ 15-20% सामान हामीले बेच्छौँ यो चाहिँ दशैँमा, त्योभन्दा बढी चाहिँ बेच्न सक्ने अवस्था यो चाहिँ अहिलेको यो प्राकृतिक प्रकोपले गर्दाखेरि पनि झनै रोकिदिएको छ।
नेपाल व्यापार सङ्घका अध्यक्ष हरि गौतमले पनि दशैंको समयमा व्यापारमा रमाउनु पर्ने व्यवसायीहरू बाढी पहिरोको कारण समस्यामा परेको बताए। बाढी पहिरोका कारण व्यापार समेत ठप्प भएकाले राज्यले सहजीकरण तत्काल गर्न आवश्यक रहेको उनको भनाइ छ।
देशमा व्यवसाय चलाइरहने हुने सम्पूर्ण व्यवसाय साथीहरू चाहिँ एउटा दुःखको अवस्थामा छन्, किनभने आज बाढी पहिरोको कारणले आज देशभरि नै व्यवसाय ठप्प रहेको अवस्था छ। र जुन आज केरु नाकाबाट र तातपानी नाकाबाट जुन सामानहरू आउनुपर्ने थियो, दसैँमा बेच्नुपर्ने सामानहरू, नयाँ नयाँ नाना लगाउनु पर्ने जुन उपभोक्ताहरूले जुन थियो त्यो सामान अहिले अड्केको अवस्था छ। र आज तातपानीबाट काठमाडौँ जुन हेर्दाखेरि पुल पनि बगाएको अवस्था र बाटोहरूमा पहिरो पनि गएको अवस्था छ र धेरै धनजनको पनि क्षति भएको अवस्था छ। आज पूर्वमा हेरौँ र पश्चिममा हेरौँ र हरेक बाटाहरू चाहिँ तपाईँको अवरुद्ध भएको अवस्था छ र व्यवसायहरू काठमाडौँमा आउन सक्ने अवस्था छैन। त्यो कारणले दशैँमा मिठै खाने, राम्रै लाउने र दुई पैसा आय आर्जन गर्ने र व्यवसाय गर्ने एउटा बेला हो। यो बेलामा यो बर्सातको कारणले आज धेरै धनजनको पनि क्षति भयो र व्यवसायहरू पनि तहसनहस भएको अवस्था छ।
दशैँमा व्यापार होला भनेर ऋण गरेर सामान हाले पनि विगतको तुलनामा 80% व्यापारमा कमी आएको व्यापारीहरूको गुनासो छ। यतिसम्म कि केही व्यापारी बैंकको ब्याज, राज्यलाई कर, कोठा भाडा समेत तिर्न नसक्ने अवस्थामा पुगेका छन्।
दर्शकवृन्द, आखिर बजारमा यसरी महँगी किन बढेको छ? एकातिर केही वस्तु तथा सेवामा अचाक्ले मूल्य वृद्धि त छ नै, अर्कोतिर बजारमा व्यापार पनि घटेको छ। यसो हुनुको कारण के हो? बजारमा मूल्य वृद्धि नियन्त्रण गर्न सरकारले कसरी काम गरिरहेको छ? हाम्रो टिमले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग प्रश्न गरेको छ।
अहिले सर बजारको अवस्था के हो? मूल्यवृद्धिको अवस्था, सर्वसाधारणले कुनै पनि उपभोग्य वस्तु चाहिँ खरिद गर्न सक्ने अवस्था के छ? विभागको आँखाले कसरी देखिरहेको छ, कसरी निहालिरहेको छ बजार?
यो प्रश्न एकदम समसामयिक र संवेदनशील पनि छ। वाणिज्य आपूर्ति तथा संरक्षण विभागले चाहिँ विभागको मुख्य काम भनेको नियमित बजार अनुगमन नै हो। नियमित अनुगमनको अतिरिक्त हामीले यो दसैँ, तिहार, चाड जुन चाडपर्वको श्रृङ्खला नै छ, त्यसलाई मध्यनजर गरेर हामीले चाडपर्व लक्षित विशेष अनुगमन पनि हरेक वर्ष गर्दै आइरहेका छौँ र यो वर्ष पनि हामीले विशेष कार्यक्रम, विशेष अनुगमनको कार्यक्रमलाई हामीले चाहिँ योजनासहित कार्यान्वयनमा ल्याएका छौँ। जस अन्तर्गत चाहिँ हाम्रो हरेक दिन 10वटा टोली बजार अनुगमनको लागि चाहिँ परिचालित छ, विशेष गरी उपत्यकामा। र उहाँहरूको चाहिँ रिपोर्ट अनुसार चाहिँ खास गरी बजारको यो चाडपर्वमा कुनै पनि वस्तु र सेवाहरूको चाहिँ अधिक मात्रामा चाहिँ किनबेच हुने, अधिक परिणाममा चाहिँ किनबेच हुने, बिक्री वितरण हुने भएकाले यो समयमा कालोबजारी हुने, अस्वाभाविक मूल्य वस्तुमा अस्वाभाविक मूल्य लिने, मानव स्वास्थ्यलाई प्रतिकूल असर पर्ने वस्तुहरूको चाहिँ किनबेच हुन सक्ने, खाद्य अखाद्य वस्तुहरूको चाहिँ बिक्री वितरण हुन सक्ने लगायतका समस्याहरू पनि आउन सक्छन् भनेर ती कुराहरूलाई नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि हाम्रो बजार अनुगमन टोली परिचालित छ। र यो बजार अनुगमनको सन्दर्भमा चाहिँ अब यो मूल्य वृद्धि भन्ने कुरो त विश्व बजारमा बढी नै राखेको छ, तर यो मूल्य वृद्धिका चाहिँ कारणहरू धेरै हुन सक्छन्। तर अहिले विशेष चाडपर्वमा चाहिँ हामीले त्यस्तो अस्वाभाविक मूल्य वृद्धि भएको चाहिँ हामीले पाएका छैनौँ र त्यस्तो मूल्य वृद्धि भएको अथवा एमआरपीभन्दा बढी चाहिँ मूल्य लिएको अथवा चाहिँ उहाँहरूले चाहिँ खरिद गरेको वस्तुहरूको चाहिँ बिल बिजकभन्दा 20%भन्दा बढी चाहिँ मुनाफा देखिएमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले कारवाही गर्छौँ।
जस्तो अहिले चाहिँ विभागले अनुगमन चाहिँ के कसरी गरिरहेको छ? हाम्रो अनुगमनको संयन्त्र चाहिँ साविकको समयमा त हुन्छ नै होइन, अहिले चाहिँ यो दसैँ तिहार बढी चाहिँ बजारमा चाहिँ चहल पहल, बढी चाहिँ बजारमा उत्साह हुने समय, व्यापारी र ग्राहक दुवैको चाहिँ एकदमै चाहिँ सक्रियता रहने समयमा चाहिँ हाम्रो अनुगमनको अङ्ग कति फराकिलो बनेको छ?
खास गरी हाम्रो अनुगमनको क्रममा चाहिँ अहिले हाम्रो खाद्य संस्थान व्यापार निर्देशनालय, यो बजार गुणस्तर तथा नापतौल विभाग, औषधि व्यवस्था विभाग लगायतका टोलीहरूको चाहिँ हाम्रो चाहिँ संयुक्त अनुगमन टोली पनि परिचालन छ। र आफ्नो क्षेत्रमा जस्तै औषधिमा प्रब्लम आएमा अथवा खाद्यमा कोही कैफियत भेटेमा अथवा चाहिँ मासुहरूमा अथवा चाहिँ उपभोग्य वस्तुहरूमा प्रब्लम आएमा हाम्रो एक्सपर्टिजम टोली पनि सँगै भएको कारणले गर्दाखेरि हाम्रो अन the spot रूपमा हाम्रो चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कारबाही हुनसक्छ। र खास गरी हाम्रो चाहिँ अनुगमनको क्रममा चाहिँ हामीले चाहिँ यो के अरे खास गरी हेलो सरकार हाम्रो चाहिँ यो सिस्टममा चाहिँ उजुरी, त्यस्तै अधिकार कर्मीहरूका चाहिँ सङ्घ सङ्गठनहरू, उपभोक्ताबाट चाहिँ हाम्रो जुन उजुरी आउँछ त्यो उजुरीलाई चाहिँ हामीले चाहिँ फर्सोट गर्ने र त्यसलाई चाहिँ पहिले प्राथमिकता दिने हिसाबले चाहिँ हामी बजार अनुगमन गर्छौँ र साथसाथै हामीले नियमित रूपमा पनि हामी गर्छौँ।
कति जति टोली परिचालन छ सर उपत्यकाभित्र अथवा हामीले जिल्ला जिल्लामा पनि हाम्रा कार्यालयहरू छन्?
हाम्रो चाहिँ खास गरी नियमित रूपमा हाम्रो चाहिँ 5-7 वटा टोली त हाम्रो अनुगमन हुँदै आइरहेको छ उपत्यकाभित्र।
उपत्यकाभित्र।
र हाम्रो अहिले दसैँ लक्षित अथवा चाडपर्व लक्षित अनुगमनमा चाहिँ हाम्रो 10वटा टोली परिचालन गरेको छ। आज पनि 10वटा टोली छ। त्यसको अतिरिक्त हामीले शनिबार र अरू सार्वजनिक बिदामा समेत सोही टोलीहरू चाहिँ हामीले चाहिँ परिचालन गरेर आइरहेका छौँ। र हाम्रो यो टोली चाहिँ हाम्रो संयुक्त रूपमा पनि छ अहिले।
सर यो उपत्यका बाहिर चाहिँ कसरी अनुगमन?
उपत्यका बाहिर चाहिँ अब हाम्रो अनुगमन भन्ने एउटा विशेष एउटा महत्त्वपूर्ण कार्य भएको र अनुगमनलाई चाहिँ खास गरी अहिले सङ्घीय संरचनामा मुलुक भएको कारणले गर्दाखेरि तीन तहको सरकारका विभिन्न निकाय र अङ्गहरू चाहिँ अनुगमन गर्न सक्ने चाहिँ कानुनी व्यवस्था छ। स्थानीय सरकारले पनि अनुगमन गर्छ, प्रदेशले नै गर्छ, सङ्घीय सरकारले नै गर्छ। र अहिले हामीले चाहिँ खास गरी संयुक्त अनुगमनको क्रममा स्थानीय सरकारलाई पनि उपमेयरको संयोजकत्वमा अथवा उपाध्यक्षको संयोजकत्वमा त्यहाँ पनि यो चाडपर्व लक्षित अनुगमन हुँदै आइरहेको छ र हामीले पनि समन्वय गरेका छौँ। त्यस्तै प्रदेश स्थित घरेलु तथा साना उद्योग कार्यालयबाट पनि भइरहेको हुन्छ र सङ्घबाट पनि वाणिज्य विभाग र हाम्रो विभाग अन्तर्गतका चाहिँ 5वटा क्षेत्रीय कार्यालयहरू, 5वटा कार्यालयहरू छन्, ती कार्यालयबाट पनि अनुगमन गइरहेको हुन्छ। र विशेष गरी जिल्ला प्रशासन कार्यालय जुन सहायक सिडिओको संयोजकत्वमा बजार अनुगमन समिति हुन्छ त्यसलाई पनि एक्टिभ बनाएको छ र त्यसलाई त्यो एक्टिभ बनाउनको लागि चाहिँ हामीले केही बजेटहरूको व्यवस्था पनि छ र त्यो हामीले पठाउने सकेका छौँ।
यहाँहरूको मातहतको चाहिँ 5वटा क्षेत्रीय कार्यालयले चाहिँ गर्छ।
5वटा कार्यालयहरू, क्षेत्रीय नभनौँ तर 5वटा कार्यालयहरू छ हाम्रो।
सर जस्तो मलाई एउटा चाहिँ लागेको जिज्ञासा, जस्तो अहिले बजारमा चाहिँ व्याप्त रूपमा चाहिँ आवश्यकताभन्दा जस्तो बिल बिजकको 20% भन्दा बढी मुनाफा राख्न नपाइने यस्ता घटनाहरू सर छन्। जस्तो म आफै उपभोक्ताको रूपले हेर्दा पनि र धेरै सर्वसाधारणको गुनासो सुन्दा पनि धेरै गुनासोहरू आउँछन् कि महँगी बढ्यो, यो अस्वाभाविकै भयो भन्ने खालका कुराहरू छन्। तर यहाँको चाहिँ भनाइ आयो कि अहिलेसम्म चाहिँ अस्वाभाविक रूपमा चाहिँ मूल्यवृद्धि भएको चाडपर्व लक्षित रूपमा अनुगमन गर्दा पाइएको छैन। कतै विभागले नदेखिएको हो कि नभएको हो कि देखेर पनि नदेखिएको जस्तो अलि प्रश्न पारिदिनु
खास गरी यो जुन अस्वाभाविक मूल्य वृद्धिको सन्दर्भमा छ प्रश्न छ, यसमा चाहिँ अहिले जुन अविरल बाढी पहिरो जुन किसिमको घटना घट्यो त्यो घटनाबाट खास गरी तरकारी, यो हरियो तरकारी सागसब्जीहरू लगायत यो उसमा चाहिँ मूल्य वृद्धि पाइएको छ। किनकि अहिले सप्लाई पनि छैन बजारमा, सप्लाई कम हुने र डिमान्ड बढी हुँदाखेरि चाहिँ मूल्य वृद्धि त हुन्छ नै। अब हामी त्यस्तो अवस्थामा पनि हामीले चाहिँ कालीमाटी लगायत जहाँ तरकारी फलफुलहरू आउँछन् थोक रूपमा त्यहाँ गएर हामीले चाहिँ बजार अनुगमन गर्ने र त्यस्तो अस्वाभाविक मूल्य देखेमा हामीले चाहिँ तिनीहरूलाई चाहिँ कारवाही गर्ने, त्यसलाई चाहिँ सजाय गर्ने अथवा चाहिँ तिनीहरूलाई सचेत गर्ने जस्ता कामहरू गरेका छौँ। भने अर्को कुरो चाहिँ अब केही चामलमा चाहिँ मूल्य वृद्धि भन्ने देखिएको छ। र चामलमा चाहिँ यो मूल्य वृद्धिको कारण चाहिँ अन्तर्राष्ट्रिय कारण हो, नेपालको होइन भन्ने कुरा पनि भएको छ। यद्यपि हाम्रो आधिकारिक कारण त होइन, जस्तै इन्डियाले नै केही अब निर्यात करहरू बढाएको छ भन्ने कुरा नै आएको छ। तर अरू विषयमा चाहिँ यो अहिलेको बाढी पहिरोले गर्दा पनि केही समय केही मूल्य वृद्धि भएको हुनसक्छ। र खास गरी हामीले चाहिँ मूल्य वृद्धि हो कि होइन भन्ने कुरा चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ बिल बिजक हेरेर मात्रै थाहा हुन्छ। र बिल बिजक हेर्दाखेरि चाहिँ 20% भन्दा बढी मुनाफा लिएको देखेमा उहाँहरूलाई चाहिँ हामीले चाहिँ अन the spot हाम्रो चाहिँ ऐन अनुसार चाहिँ कारबाही गर्दै आइरहेका छौँ।
यो अब एउटा चाहिँ जिज्ञासा चाडपर्व लक्षित, जस्तो चाडपर्व सामान्यतया देशमा मूल्यवृद्धि छ नै, लगभग पछिल्लो 10 वर्ष हेर्ने भने, जस्तो अघिल्लो हालसालै हेर्ने भने यो वर्ष तरकारीको मूल्य र अघिल्लो वर्ष तरकारीको मूल्य हेर्ने हो भने अपवादका रूपमा एक दुईवटा तरकारी बाहेक अधिकांश तरकारीको मूल्य लगभग लगभग दोब्बर नै हुने अवस्था छ। कतिपय त मैले केही समय अगाडि समाचार सङ्कलन गरेको थिएँ, लगभग 200% जति चाहिँ तरकारीमा मूल्यवृद्धि भएको तथ्याङ्क म आफैले चाहिँ आधिकारिक रूपमा चाहिँ प्राप्त गरेँ। यो मूल्यवृद्धि बढ्दो छ, यसै पनि मूल्यवृद्धि त भइ नै रहन्छ। चाडपर्व छ, चाडपर्व एउटा बहाना भइहाल्यो, अनि त्यसमाथि हालसालै हाम्रो देशले एउटा शोक प्राकृतिक प्रकोपबाट खेप्नु परेको छ। यो प्राकृतिक प्रकोपले विभिन्न चाहिँ सडक संरचना, हाम्रो चाहिँ यो सबै सामानहरू चाहिँ प्रवाह हुने संयन्त्र सञ्जाल चाहिँ छेदविच्छेद बनाएको छ। गर्दाखेरि यो सबै उदाहरण देखाएर चाहिँ महँगी बढ्यो भनेर चाहिँ व्यापारीलाई, थोक अथवा खुद्रा विक्रेतालाई बहाना बन्ने अवस्था आइसकेको छ कि छैन विभागले देखेको?
होइन, खास गरी त्यो अवस्था चाहिँ रहन्छ नै, किनकि अघि नै मैले जोडिसकेँ। खास गरी बजारमा अहिले हरियो सागसब्जीदेखि लगेर तरकारीहरूको अभाव छ, किनकि बाटोहरू चाहिँ उपत्यकामा प्रवेश गर्ने बाटोहरू चाहिँ अहिले विच्छेद भएको छ। काहीँ चाहिँ बाटोहरू बनिरहेको छ र केही तरकारीका चाहिँ अब तरकारीहरू भित्रिरहेको भन्ने पाएका छौँ। त्यसले गर्दा अलिकति डिमान्ड चाहिँ बढी छ, डिमान्ड अनुसार सप्लाई नहुँदाखेरि चाहिँ अलि केही मूल्य वृद्धि भएको छ र मैले पनि केही अब त्यस्तो अनुभव गरेका छौँ। तर खास गरी अब हामीले बजार अनुगमन क्रममा चाहिँ उहाँहरूसँग चाहिँ दिँदाखेरि चाहिँ खास गरी अब थोक विक्रेतामा चाहिँ अब चाहिँ भन्दा पनि अब जो डोर टु डोर जसले चाहिँ एकदम तल्लो वर्गमा चाहिँ अब त्यो तरकारीहरू बेचबिखन गर्छ, त्यहाँ चाहिँ उनीहरूले चाहिँ अस्वाभाविक मूल्य लिएको भन्ने चाहिँ मैले नि पाएको छु।
अन्तिम प्रश्न सर अब मेरो, जस्तो म एउटा ग्राहक सम्झिनुहोस्, म एउटा चाहिँ सबै सामान पाउने पसलमा गएको छु र त्यहाँ मैले मानौ कुनै एउटा सामान मैले हालको बजार भाउ त्यो नियमसङ्गत रूपमा खरिद गर्दाखेरि प्रति किलो 100 रुपियाँमा चाहिँ मैले प्राप्त गर्नुपर्ने थियो र मैले म त्यहाँ खरिद गर्न जाँदा चाहिँ त्यहाँका विक्रेताले चाहिँ यसको मूल्य चाहिँ 180 बताउनु भयो र मैले चाहिँ विभागमा चाहिँ तत्काल फोन गरेर जानकारी गराएँ। त्यसको सम्बोधन चाहिँ मैले कति समयभित्र पाउँछु?
खास गरी अब यो अस्वाभाविक मूल्य अथवा चाहिँ अब कुनै सामान किन्दाखेरि अथवा कुनै कैफियत देखिएमा त्यसको चाहिँ सुनवाई अथवा गुनासो म्यानेजमेन्ट अथवा गुनासो व्यवस्थापनको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि चाहिँ खास गरी हाम्रो त्यस्ता किसिमको घटनाहरूको बारेमा चाहिँ हाम्रो हेलो सरकारमा पनि उजुरी गर्न सकिन्छ। त्यस्तै विभागको चाहिँ 1137 हटलाइन अथवा हेल्पलाइन पनि उजुरी गर्न सकिन्छ। त्यसको साथसाथै उपभोक्ता, सचेत उपभोक्ता, विवेकशील उपभोक्ता आफै पनि मौखिक अथवा चाहिँ लिखित रूपमा पनि उजुरी गर्न सकिन्छ। र चाहिँ त्यो बाहेक चाहिँ अब उपभोक्ता अधिकार कर्मीहरूले पनि यहाँ चाहिँ गर्न सक्नुहुन्छ अथवा जिल्ला प्रशासन अथवा चाहिँ प्रहरी कार्यालय अथवा स्थानीय तह जुनसुकै निकायमा पनि उजुरी गर्न सकिन्छ। र विभागमा चाहिँ उजुरी गरेको सन्दर्भमा चाहिँ हामीले चाहिँ यो हेल्पलाइन चाहिँ 24 घन्टा हामीले खुला गरेका छौँ। त्यस्तै हाम्रो चाहिँ हेलो सरकार पनि अब चाहिँ प्राप्त गुनासोहरू पनि हामीले सबभन्दा पहिले त्यस्तै किसिमका गुनासोहरूलाई चाहिँ हामीले सम्बोधन गर्न नै हामी पहिले चाहिँ प्राथमिकता दिन्छौँ र त्यो गुनासोहरूको क्रममा चाहिँ हामी अनुगमन जान्छौँ, त्यसपछि मात्र हामी अरू कामहरू गर्छौँ।
मैले अलिक खुकुलो जवाफ अपेक्षा गरेँ सर। जस्तो काठमाडौँ उपत्यकाभित्र त्यस्ता खालका उजुरी आउनुभयो भने त तपाईँहरू तत्कालै खटिहाल्नुहुन्छ। उपत्यका बाहिर पनि या उपत्यकामै भनौँ कुनै उजुरी त्यस्तो कदमको जाजित आइहाल्यो भने विभाग ढिलो आउँछ अथवा चाहिँ विभागले अन्य निकायसँग समन्वय गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउनलाई ढिलासुस्ती गर्छ भनेर चाहिँ व्यापारीले चाहिँ आनन्द महसुस गर्ने वातावरण त बन्नु भएन। उपभोक्ताले उजुरी गर्न साथ कति समयभित्र चाहिँ विभागबाट अथवा विभागले समन्वय गरेर यहाँ चाहिँ आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइदिनु पर्यो भन्ने खालको सुनवाई चाहिँ उपभोक्ताले कति समयभित्र प्राप्त गर्न अधिकतम? यति मात्रै छोटो।
खास गरी यस्तो अवस्थामा चाहिँ हाम्रो उपत्यकामा चाहिँ हाम्रो तुरुन्तै सम्बोधन भइहाल्छ। अब बेलुकी उजुरी आयो भने हामी बिहान चाहिँ हामी सम्बोधन गरिहाल्छौँ। उपत्यका बाहिर चाहिँ त्यस्तो किसिमको उजुरी आयो भने हामी जिल्ला प्रशासनमा त्यस्ता मुद्दाहरू पनि हामी चाहिँ के अरे गर्नको लागि चाहिँ हामी चाहिँ अनुरोध गर्छौँ अथवा जिल्ला प्रशासन कार्यालयलाई हामीले पनि अनुरोध गर्छौँ।
र चाँडोभन्दा चाँडो चाहिँ हाम्रो विभागको जनशक्ति र अर्को प्राविधिक क्षमता र विभागको क्यापासिटीले भ्याएसम्म हामी चाँडोभन्दा चाँडो चाहिँ हामी समाधान गर्छौँ।
मौखिक रूपमा मात्रै उजुरी गरे हुन्छ कि हामीले चाहिँ त्यहाँको बिल पनि खरिद गरेको बिलसहित उजुरी गर्नुपर्ने हुन्छ, के हो?
खास गरी विवेकशील उपभोक्ताले चाहिँ सामान खरिद गर्दाखेरि चाहिँ बिल समेत लिनुपर्ने हुन्छ र मौखिक उजुरी गर्दाखेरि चाहिँ प्रमाणको चाहिँ अभाव भएको हुनाले यथासम्भव चाहिँ बिल सामानहरू वस्तु तथा सेवाहरू खरिद गर्दाखेरि बिल समेत लिएर र बिल राखेर चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुभयो भने त्यस्ताको चाहिँ तुरुन्तै एक्सनमा जान्छौँ हामी।
दर्शकवृन्द, कानुन अनुसार बिल बिजकमा भएको खरिद मूल्यको 20% भन्दा बढी मुनाफा राखेर कारोबार गर्न वर्जित छ। तर यहाँ 20% होइन, 400% सम्म मुनाफा राखेर व्यापार गर्दा बजार महँगिएको छ। यसरी दिन प्रतिदिन मूल्यवृद्धि भइरहँदा सरकारले अनुगमन गरेको त बताउँछ, तर प्रक्रियामा मात्र सीमित अनुगमनले हालसम्म उपभोक्तालाई महसुस हुने गरी बजार अनुगमन गर्न सकेको छैन, जसका कारण कमाउनेहरूले कमाइरहेका छन्। मारमा परिरहेका उपभोक्ता थप मारमा परेका छन्। वर्षौंदेखि सर्वसाधारण उपभोक्ताले खेपिरहेको मूल्यवृद्धि र कालोबजारीको समस्या समाधान गर्न सरकारको यथाशीघ्र ध्यान केन्द्रित होस्। हवस् त, आजलाई कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।